Everybody, good afternoon. के छ हाल खबर तपाईँहरूको? वेल, मलाई त सब ठिकठाक छ। मेरो बारेमा तपाईँहरूलाई थप जानकारी चाहिन्छ भने तपाईँहरूले मलाई कल गर्न सक्नुहुनेछ, किनभने I am back again here with your own favorite call in show. Well, this is के छ नेपाल। कार्यक्रम के छ नेपाल लिएर म आउने गर्दछु शुक्रबारको दिन, Friday, it's my day, so that's why I am here to give you company. तपाईँलाई साथ दिनेछु म यस 3 बजेसम्म। आजको हाम्रो कार्यक्रम के छ नेपालमा मैले तपाईँको लागि निकै नै रमाइलो रमाइलो गीतहरू लिएर आएको छु। सदा चाहिँ आजको प्लेलिस्ट मध्ये तपाईँहरूले कुनै पनि गीत रोज्न सक्नुहुनेछ। यो कार्यक्रम आउने गर्दछ हप्ताको 6 दिन, फ्रम सन्डे टिल फ्राइडे, र हप्ताभरि तपाईँहरूले विभिन्न कार्यक्रम प्रस्तुताहरूसँग चाहिँ यो कार्यक्रममा रमाइलो गर्न सक्नुहुनेछ। रमाइलो रमाइलो गीतको साथसाथै रमाइलो रमाइलो कुराकानी पनि गर्नुहुनेछ भने आज चाहिँ यस मेरो दिन रहेको छ। सो मसँग कुराकानी गर्नको लागि तपाईँहरूले नम्बर डायल गर्नुपर्नेछ। नम्बर 1 55 41 905, 5541905 is our number. र के छ नेपालमा आज मैले भनिहालेँ, टोटल रहेको छ मसँग करिब 12वटा गीत र 12वटा एकदमै मिक्स ब्याग रहेको of songs that I have for you. रमाइलो रमाइलो गीत रहेको छ, rock songs as well, some filmy songs as well, आधुनिक गीतहरू पनि रहेको छ, सुगम सङ्गीत पनि रहेको छ। Beautiful songs line up for you. So कुन कुन गीत रहेको छ यसको झलक म सुनाउन गइरहेको छु तपाईँहरूलाई केही क्षणमै। र कार्यक्रममा मैले भनिहालेँ, तपाईँहरूले फोन गर्न सक्नुहुनेछ नम्बर डायल गरेर 5541905, 5541905 is the number. Well, शुक्रबारको दिन रमाइलो दिन रहेको छ। वेल, अब भर्खरै मात्र फेस्टिभ सिजन पार गरेर हामी आएका छौँ। एकदमै रमाइलो मौसम अझ पनि यथावत रहेको छ। छठ मनाउने साथीहरू मधेसतिर, हामी स्योर तपाईँहरू एकदमै उत्साहपूर्वक यो तयारीमा हुनुहुन्छ होला छठ पर्व मनाउनको लागि। तपाईँहरूलाई छठको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु म। र अहिले चाहिँ कुन कुन गीत रहेको छ आजको प्लेलिस्टमा सुनाउन गइरहेको छु। So Deepak, let's go. Well, these are the songs that I have for you. आजको प्लेलिस्टमा अल्बाट्रोसको निश्चल, आशा तामाङ मास्केको हरेक सास सीता, मंकी टेम्पलको त्यो के, पाकिस्तानी ब्यान्ड स्ट्रिङ्सको अनजाने क्यू, अली जफर एन्ड सारा हैदरको ए दिल। साथसाथै हामीसँग रहेको छ भर्खरै मात्र आजबाट रिलिज हुन गइरहेको चलचित्र द विनरबाट यस किरण कणेल र प्रविशा अधिकारीको स्वरमा परी निकै नै मिठो गीत रहेको छ भने हामीसँग अर्को गीत रहेको छ चलचित्र बाटोमुनिको फुलबाट तिमीलाई, यश कुमार र प्रकृति गिरीको स्वरमा। एन्ड साथसाथै अर्को गीत from the movie called Rang De Basanti Rubaru र अपकमिङ मुभी रक अन पार्ट 2बाट रहेको छ फरहान अख्तरको स्वरमा मन्जर नयाँ, राजेश पायल रहेको दर्शन नमस्ते भाग 3, यम बरालको सारङ्गीको धुनमा, विक्रम कालीकोटेको चिरेर छाती तिमीलाई। यी गीतहरू रहेको छ आजको प्लेलिस्टमा। र नम्बर चाहिँ अलिकति गडबड भएको छ, किनभने अहिले मैले 5541905 भनेको थिएँ, 905 चाहिँ होइन, 906 रहेछ। 5541906मा तपाईँहरूले कल गर्न सक्नुहुन्छ मलाई कुराकानी गर्नको लागि। अहिले चाहिँ समय भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी तपाईँको फोन कल लिनेछौँ। Stay tuned, Radio Kantipur. Wherever you are, you got it going on, and the station that keeps going on, we are Radio Kantipur, radio राष्ट्रको। हामी हौँ तपाईँको हरपलको साथी र म हुँ तपाईँको साथी रेमन। साथ दिनको लागि अहिले यहाँ एकदमै तयार छु तपाईँको फोन कल लिनको लागि। 5541906 नम्बर रहेको छ। सो नेक्स्ट कलर को हुनुहुन्छ, हाम्रो फर्स्ट कलर को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो, गुड आफ्टरनुन आरकेजी।
हेलो, गुड आफ्टरनुन रेमनजी। ए, के छ हाल खबर?
सब ठिकठाक, तपाईँ के छ हाल खबर?
मेरो ठिकै छ।
लामो पछि भन्नुभयो, किन त्यस्तो के भयो भन्नु न मलाई।
किन भन्दाखेरि म केएसएमबाट आएको क्या अहिले त्यहीँबाटै अलि नराम्रै फिलिङ भएर म त्यहाँबाट आएको थिएँ, भएर बोर फिल भइरहेको छ
हजुर, किन के भयो त्यस्तो के भयो र तपाईँले कोही भेट्नु भएन, तपाईँसँग के भयो त्यहाँ, के भयो?
क्या। नै जुन तपाईँको यो पामा केयरको के दिनेहरू भन्छन् नि, पामा केयरको प्रोडक्टै त्यहाँ रहन्छ है।
हजुर हजुर, ओके ओके,
त्यो कति मेरो पहिलेको पनि त्यो कुनै पनि पाएन होइन, आज पनि कुनै पाएन।
अलराइट। सो यो कुरा चाहिँ म अवश्य पनि सम्बन्धित निकायमा म राख्नेछु होइन, तपाईँको यो कुरा।
एलिसा बहिनीको हिजोको प्रोग्राममा त्यहाँ एलिसा बहिनी त्यहीँ हुनुहुन्थ्यो क्या, मैले त्यहीँ भेटेँ हो अघि होइन।
हजुर, अह हजुर हजुर हजुर
उहाँको पनि छैन, त्यो प्रोडक्टै छैन भने त किन बेकारमा त्यसको बखान गर्ने होइन, त्यो त अलि ब्याडै हो होइन।
हजुर, of course of course of course, ब्याडै भयो होइन। I'm so sorry on behalf of our team. तपाईँको हामीलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ म तपाईँसँग चाहिँ एकदमै क्षमा प्रार्थी माग्छु, किनभने obviously that's not the way to do it. तपाईँलाई यहाँ इन्भाइट गरेर हुन्छ नि त्यस्तो गिफ्ट दिनको लागि बोलाएर नगर्नु चाहिँ एकदमै उचित होइन। So sorry for that.
अनि हाम्रो
Well, आज हामीसँग त्यो स्टक सकेर पनि हुनसक्छ मेबी।
नै मेरो त तिहारा गाडीदेखिको नाम लेखिरहेको थियो त्यो पामा केयरको, तिहारा गाडीदेखिको पनि गोल भयो यार।
हजुर, ओके आर्केजी, म त्यो के हुन्छ त्यो म तपाईँको त्यो व्यवस्था गरिहाल्छु होइन, त्यसमा तपाईँ चिन्तै लिनु पर्दैन है त।
अनि हाम्रो रिसेप्सनको बहिनीले पनि अलिकति पोलाइटली बोल्नको लागि यसो त्यहाँ उ गर्नु पर्ला, अलि ब्याड इम्प्रेसन भइरहेको छ क्या।
Okay, alright, definitely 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 we gonna do that, definitely we gonna do that.
हजुर हजुर,
अनि आर्केजी, अनि के छ हालखबर तपाईँको? अनि अरू चाहिँ सबै ठिकठाक?
अरू सब ठिक छ।
तिहार यतै मनाउनु भयो कि कता मनाउनु भयो?
तिहार त यतै काठमाडौँमै।
काठमाडौँमै हुनुहुन्थ्यो, रमाइलो भयो?
हजुर हजुर, रमाइलो, एकदम रमाइलो, दसैँ तिहार एकदम राम्रो भयो।
दसैँ तिहार एकदमै रमाइलो गरी मनाउनु भयो।
हजुर हजुर।
अनि यो नर्मली त मान्छेहरू आयो हुन्छ नि, अब फेसबुकमा पनि खुब देखिरहेको थिएँ मैले, मान्छेहरू यो छुट्टीको मौका पारेर चाहिँ यसो सबैजना बाहिर घुम्न गएका थिए। तपाईँको त्यस्तो केही प्लान गर्नु भएन?
नै गएन, म गएन।
किनभने यो त
अब बहिनी कसो भन्दाखेरि पोखराबाट बहिनी यहाँ आइरहेको थियो, अब टिका लगाउनु भएर अब म कहाँ बाहिर जानु, त्यो त जाने कुरै भएन नि, होइन?
त्यो पनि अफकोर्स, तर होइन, एकदमै राइट टाइम पनि हो बाहिर जानको लागि, किनभने छुट्टी पनि हुन्छ लामो समयसम्म होइन।
हजुर हजुर। होइन, मेरो यसपालि प्लान थियो क्या जाने, इनकेस अब पोखराबाट बहिनी नआइदिए भए सायद म जान्थेँ होला। अब बहिनी यतै थियो, अब त्यही भएर
तपाईँको प्लान चाहिँ कहाँ थियो, कहाँको लागि थियो?
म एकचोटि यता तपाईँको धनकुटा हिलेतिर जाने मेरो प्लानिङ थियो क्या।
ओके, तपाईँलाई नेपालमा सबैभन्दा जान मन लागेको ठाउँ, अहिलेसम्म पुग्न नसकेको ठाउँ चाहिँ कुन हो?
मलाई इलाम चाहिँ जान मन लागिरहेछ।
इलाम जानु भएको छैन अहिलेसम्म?
इलाम चाहिँ गएको छैन भनौँ, पोखरा त अब मेरो भनौँ न घर आँगन जस्तै हो।
अब अभियसली हामीसँगै थियौँ लास्ट इयर होइन, त्यो हामी त्यो उसमा चाहिँ।
हजुर हजुर, पोखरा त मेरो घर आँगन जस्तै हो, मेरो बहिनीको घर त्यतै छ, म त त्यहाँको कुनै उनै छैन, चिन्तै छैन त्यहाँको, होइन?
हजुर,
त्यो त मलाई भनौँ अब तपाईँ बिर्तामोड अब पुरा वीरगन्ज भैरवा सब घुमिसकेँ तपाईँको है। अब पूर्व बिर्तामोड तपाईँको धरान धनकुटा नमस्ते झरनासम्म पुग्यो होइन।
अनि तपाईँ धरान यस्तो बिर्तामोडसम्म पुग्नु भयो त इलाम चाहिँ किन पुग्नु भयो त?
त्यही एउटा दुःख लाग्दो कुरो छ कि त्यो नजिकै छ फेरि होइन।
त्यही त, एक्ज्याक्टली।
अब दार्जिलिङ पनि पुगेँ होइन, दार्जिलिङ पनि पुगेँ, इलाम चाहिँ पुगेन एउटा भएर।
दार्जिलिङ पुग्नुभयो, तपाईँ इलाम नपुग्नु भयो त? हो, इलाम त जानै पर्ने ठाउँ हो, one of my favourite place here in Nepal हुन्छ नि। फिक्कल, त्यसपछि माथि इलाम, त्यसपछि हामी अझ एउटा एकचोटि रुट हुँदै ताप्लेजुङतिर पुगेको थिएँ कि।
हजुर हजुर,
Oh what a beautiful place हुन्छ नि।
त्यही त मलाई त इलाम र तपाईँको धनकुटा हिले म चाहिँ साह्रै उ लागिरहेको छ क्या।
हजुर हजुर हजुर, जानै पर्ने ठाउँ, जानै पर्ने ठाउँ हो, सबै नेपालीहरू जानै पर्ने ठाउँ हो यो।
हजुर हजुर हजुर, त्यही भएर
राइट, एन्ड सो आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
गीत त सबै राम्रो छ तपाईँको होला।
हजुर,
यो गरौँ न,
कुन गरौँ, कुन गरौँ, कुन गरौँ?
तिमीलाई कुनै पल नभेटौँ।
तिमीलाई कुनै पल होइन त,
यो पऱ्यो क्या?
यही पर्यो। तिमीलाई भने त यही बोलको गीत मात्र छ हामीसँग।
नै यसो यो गरौँ, त्यसो भए हिन्दी राखौँ। चल चल जाए हम वहीँ, हम वहीँ।
चल जायो, हाँ वही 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 वही। यो भने चाहिँ कुन चाहिँ गीत रहेको छ?
यो चाहिँ छ तपाईँको, मैले यहाँ अघि तपाईँको झोलामा मैले लेट गरेको थिएँ, नोट गरेँ, 7 नम्बरमा छ यो।
7 नम्बरमा छ यो।
हजुर, दर्शन नमस्तेभन्दा अगाडि।
ओके, मन्जर नयाँ, यो अब अपकमिङ चलचित्र रक अन पार्ट 2बाट रहेको छ।
हो, त्यही हो।
ओके, मन्जर नयाँ गीतको बोल रहेको छ। यो एकदमै मिठो गीत रहेको छ। ओके, यही गीत सुनाउँछु तपाईँलाई। तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ? छोटो मिठोमा है त।
मेरो तर्फबाट सबभन्दा पहिला तपाईँहरूलाई अब छठ पर्व आउँदैछ, सम्पूर्ण साथीहरूलाई छठ पर्वको धेरै धेरै शुभकामना। अनि हाम्रो गणेश श्रेष्ठको पनि अर्को महिनामा बर्थडे आउँदैछ, 4 गते मङ्सिरको होइन, उहाँलाई के अरे गणेश श्रेष्ठलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि हाम्रो गणेश श्रेष्ठ, गणेश खड्का, रचना अन्जान राई, अनि हाम्रो मन्जु खड्का अहिले काठमाडौँ आउँदैछ, उसलाई शुभयात्रा भन्न चाहन्छु म। अनि हाम्रो कल्पना तामाङ, प्रकाश लुइटेल सुसेली, दुर्गा अधिकारी, वरुण चञ्चले, रमेश राई, अनि हाम्रो बालकुमार राई, दिपेश खवास राई, दिवानी प्रिया र दिवानी प्रिया, केशव बुढाथोकी, अनामिका बस्नेत, अनि हुनुहुन्छ हाम्रो पर्सला लिम्बू, सन्तोष थापा, ऋतु सुब्बा लगायत, अनि रामपुर बेली मगर लगायत सम्पूर्ण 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 साथीहरूलाई अनि हाम्रो मोहम्मद अयुबलाई पनि।
All right. Well, thank you so much for calling, RKG, and we're really very sorry once again. तपाईँलाई जुन चाहिँ यहाँ कारणले तपाईँ खाली हात फर्किनु पर्छ, त्यसको लागि धेरै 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 क्षमा प्रार्थी है त। एन्ड डेफिनेटली गर्न तपाईँलाई चाहिँ त्यो पामा केयरको हामी गिफ्ट ह्याम्पर प्रोभाइड गर्ने नै छौँ, त्यो मेरो प्रमिस रहेको छ त। र अन that note, के छ नेपालमा, yes, I'm moving ahead with this beautiful song. Farhan अख्तरको स्वर रहेको छ। हाम्रो ऋतु सुब्बाजीले म्यासेज पठाइरहनु भएको छ हाम्रो फेसबुकमा। उहाँले चाहिँ मलाई अघि नै भन्नुभएको थियो 54905 भन्दा 905 होइन 906 हो भनेर भन्नुभएको थियो। Thank you so much for reminding me that. र अहिले चाहिँ यस यो गीत तपाईँको लागि पनि ऋतुजी, फरहान अख्तरको स्वर रहेको छ, रक अन पार्ट 2, मन्जर नयाँ, enjoy. All right, what a lovely song that was. It's Strange, Louis the Child featuring K-Flay. Well, that was really a wonderful track. That's what you just heard here it on Ke Chha Nepal. Radio Kantipur Radio, राष्ट्रको तपाईँ ट्युन गर्दै हुनुहुन्छ. And that song was specially for one of my very special friend out there. Maybe she is listening to the show right now. Well, yes, on that note, here on Ke Chha Nepal, I'm going to move ahead with more songs, more calls. So right now, I'm about to take another call. को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ।
कार्यक्रममा। हेलो, नमस्ते।
हजुर नमस्कारै नमस्कारै।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेशजी, के छ हाल खबर?
ठिकै छ।
ल, मङ्सिरमा तपाईँको जन्मदिन रे होइन त?
हजुर हजुर,
ल, तपाईँलाई अग्रिमै शुभकामना।
धन्यवाद तपाईँलाई धेरै धेरै।
त्यो त हाम्रो आरकेजीले भनेपछि थाहा पाएँ मैले।
हजुर हजुर। अरे दाइ, हाम्रो दाइ त हाम्रो आदरणीय दाइ बडा मान्छे एकदम जेन्टल के, एकदम राम्रो जेन्युन मान्छे हुन्छ कि।
ए, उहाँ त एकदमै एकदमै जेन्युन जेन्टल।
अर्काको उहाँ अर्काकोलाई धेरै उहाँहरूले उ गर्नुहुन्छ नि त।
हजुर, एक्ज्याक्टली होइन, he just lovely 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 person, one of the happiest individual I've seen हुन्छ नि।
ठिक, उहाँ त एकदम राम्रो के, एकदम जेन्टल हुनु। यसो विषयमा त उहाँलाई भन्नै पर्दैन, मान सम्मान दिनु त उहाँ चाहिँ सिक्नुपर्छ कि।
एक्ज्याक्टली, अनि of course, yes, that's very true. अनि गणेशजी, तपाईँको के छ हालखबर? तपाईँको कस्तो हुँदैछ त उतातिर?
यहाँ त छठ पूजा हाम्रो छेउमा एकदम भव्य हुन्छ, एकदम रमाइलो हुन्छ। तपाईँलाई एडभान्समा छठ पूजाको धेरै धेरै शुभकामना तपाईँ लगायत कान्तिपुरको होल इन्टायर टिमलाई।
एक्ज्याक्टली, तपाईँलाई पनि well thank you so much. तपाईँलाई पनि धेरै धेरै शुभकामना रहेको छ र यो आउँदो छठ चाहिँ एकदमै रमाइलो गरी मनाउनु होला होइन, शान्ति र सद्भाव र माया जताततै फैलाउनु होला होइन, त्यही नै छ मेरो शुभकामना।
हजुर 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 हजुर
अनि गणेशजी, अब तपाईँले भन्नुभयो छठ पर्व त भव्य रूपमा मनाउने गर्दछन् होइन, त्यो उतातिर रूपन्देहीतिर के छ त नि?
हजुर हजुर। यहाँ पोखरी छ कि, अब गढको यता ठुलो पोखरी छ नि, त्यहाँ तपाईँको हाम्रो पसलको छेउमा एकदम भव्य ठुलो हो कि, एउटा त्यो भनौँ मेला जस्तो लाग्दो रहेछ यहाँ।
अह अह वा, नाइस नाइस। भनेपछि तपाईँ पनि जानुहुन्छ त्यो पनि जानै जानै पर्यो नि होइन?
जान्छ, अभियसली जान्छु म त, जानै पऱ्यो नि। हजुर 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 हजुर।
एक्ज्याक्टली। वेल, अनि त्यो तपाईँहरूले यो तिहारहरू कसरी मनाउनु भयो त नि?
त्यो मेरो ठिकठिकै राम्रै भयो भनौँ, टिका लगाउनु नमिले पनि जस रमाइलै भयो भन्नु पऱ्यो।
रमाइलो भयो।
हजुर हजुर।
राइट, सो आज त मलाई म कुन चाहिँ गीत सुनाउ त?
आज तिमीलाई कुनै पल राखिदिनु न, त्यही
तिमीलाई कुनै पलवाला, यश कुमार र प्रकृति गिरीको स्वरमा रहेको, एक्ज्याक्टली, बाटो मुनिको फुल भन्ने गीत चलचित्रबाट रहेको छ होइन?
एकदम राम्रो लाग्छ कि गाना सुनिराख्न मन लाग्छ जहिले। हजुर हजुर, एकदम मिठो छ एकदम।
Okay, that's what I'm gonna play right now. यो गीत तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सम्झिनु पर्दाखेरि हाम्रो सबभन्दा मिठो बयास हाम्रो रेमन बरुवालाई सम्झिन्छु, त्यसपछि कान्तिपुरको होल इन्टायर टिमलाई, त्यसपछि हाम्रो दिपेश खवास, दिवानी प्रिया, रामु लिम्बू, हाम्रो मोहम्मद अयुब, पुजारी कान्छा, दावली कान्छा, रमेश राई है, खडक सुब्बा, दिलीप चौधरी, प्रकाश लुइटेल, हाम्रो आदरणीय हाम्रो आरके थापा दाई, अशोक राई, केशव बुढाथोकी, सुमन कटवाल, सुरज बराल है, रचना अन्जान, वरुण चञ्चले, पार्वती खत्री पारू, गणेश थापा है, रमा घायल, उमा सापकोटा, टङ्क किराँत, खडक सुब्बा भइहाल्यो, त्यसपछि महेश धिमाल, गीता केसी, चक्र बान्तोवा, लक्ष्मी राई, त्यसपछि हाम्रो दिपराज पुर्वली, रमेश राई, त्यसपछि मलाई चिनेर चाहिँ सम्पूर्ण सम्झिन चाहन्छु।
Alright, well, thank you so much for calling Ganeshji. Well, एकदमै हाम्रो नियमित श्रोता, एकदमै हामीलाई माया गर्ने श्रोता हुनुहुन्छ गणेशजी, रूपन्देहीबाट कल गर्दै हुनुहुन्थ्यो र उहाँले रोज्नु भएको छ यो गीत यश कुमार प्रकृति गिरीको स्वरमा तिमीलाई बाटो मुनिको फुलबाट रहेको छ यो गीत। Enjoy. Yes, that's what up next on Ke Cha Nepal. Everybody's doing it. Now it's your turn. Leave us on all day, all night long. Why? Because we are your friend for all time, giving you company 24/7, no matter what, wherever you are. And right now, म तपाईँलाई साथ दिइरहेको छु, म हुँ रेमन र कार्यक्रम यो कार्यक्रमको चाहिँ समय अवधि रहेको छ 2 घन्टा। 1 बजे कान्तिपुर डायरी पछि 3 बजीसम्म तपाईँ कार्यक्रम सुन्न सक्नुहुन्छ भने अलमोस्ट हाम्रो फर्स्ट 1 आवरको समय सकिन लागिसकेको छ। तर त्योभन्दा अगाडि I can take one more call. को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो हेलो, नमस्ते।
हेलो दादा, गुड आफ्टरनुन, नमस्ते, सेवा है।
सेवारो, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु बोजूबाट नुयाङ सर भन्ने मान्छे।
नुयाङ निश्चल भन्ने मान्छे भोजपुरबाट कल गर्दै हुनुहुन्छ। के छ हालखबर तपाईँको अनि भोजपुरको?
मेरो खबर सबै फिट एन्ड फाइन। अनि हजुरको कस्तो छ? बोजूको मौसमको कुरा गर्नु पर्दाखेरि घाम लागिरहेको छ भन्नुपर्छ। अनि हजुर लगत हाम्रो रेडियो कान्तिपुर एफएम हर टिमको के छ खबर सुनाइदिनुहोस् न।
वेल, हाम्रो पनि एकदमै ठिकठाक छ। यहाँ पनि एकदम मजाले घाम लागिरहेको छ। स्काई is blue, आकाश एकदम निलो।
वाउ, हेर अनि के यहाँ सुन्नु न दादा, मेरो प्यारो साथी दुखी कल्पना सङपङको साइडबाट पनि हजुरलाई गुड आफ्टरनुन नमस्कार, साथमा धेरै सम्झना अरे।
हजुर, भन्नुहोस् न। ल, मेरो तर्फबाट पनि नमस्कार र मेरो पनि धेरै धेरै सम्झना तपाईँको साथीलाई है त।
हस् हुन्छ।
सो अनि के हुँदैछ अहिले नयाँ नौलो? तिहार कस्तो भयो तपाईँको? देउसी भैलो खेल्नुभयो कि भएन?
वाउ, कि यहाँ सुन्न, मेरो नयाँ नौलो खबर सबै फिट एन्ड फाइन है। यदि नयाँ नौलो भयो भने हजुरहरूले म सुटुक्क नसोधिकन नै सुटुक्क भनेछु होइन।
अह
त्यो त मेरो त चकास भयो, कस्तो रमाइलो बिन्दास, कस्तो रमाइलो भयो। अनि हजुरहरूको कस्तो भयो सुटुक्क सुनाइदिनुहोस् न।
हाम्रो पनि एकदमै रमाइलो भयो। मैले सोधेको थिएँ तपाईँलाई, देउसी भैलो खेल्नु भयो कि भएन त?
अह, नखेल्नु त कुरै भएन है। वर्षमा एकचोटि आएको आमामा भत्ताको त मेरो कस्तो घाँटीमा समस्या भएर क्या।
नखेल्ने त कुरै भएन नि। Well, that's nice, that's nice. भने चाहिँ निकै नै रमाइलो भयो भनेर चाहिँ मैले यहाँ बुझिरहेको छु।
ओहो, एकदम रमाइलो अनि हजुरको कस्तो भयो नि हो?
हाम्रो पनि एकदमै रमाइलो भयो। यो भिन्तुना तपाईँलाई थाहा छ, नेवारीको नयाँ वर्ष पनि सुरु भएको छ होइन, 1137, त्यसको पनि चाहिँ हामी कार्यक्रम प्रत्यक्ष प्रसारण गरेका थियौँ र म चाहिँ थमेलमा थिएँ र वो एकदमै रमाइलो भएको थियो। देउसी भैलो पनि खेलियो हाम्रो साथीभाइहरूसँग, निकै निकै नै रमाइलो भयो।
ओहो हो, अनि यहाँ सुन्नु न, दक्षिणा चाहिँ कति पाउनु भयो? धेरै होला है।
दक्षिणा चाहिँ ठिकै ठिकै पाइयो, तर दक्षिणा भन्दा पनि मेन कुरा त रमाइलो हो नि होइन, साथीभाइहरूसँग रमाइलो गर्नु, यो परम्परालाई कायम राख्नु होइन।
हो र हो त नि हो, रमाइलो। पक्कै पनि भन्नुपर्छ।
एक्ज्याक्टली। सो अब हाम्रो यो रेडियो कान्तिपुरको यो कार्यक्रम के छ नेपालको परम्परालाई चाहिँ कायम राखौँ। म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
आज राजेश पायलको स्वरमा सुनाइदिनुहोस् न।
दर्शन नमस्ते।
ओहो, पक्कै पनि भन्नुपर्छ।
ओके, यो गीत कसलाई सुनाउन चाहनुहुन्छ त? चाहनुहुन्छ तपाईँको तर्फबाट?
स्पेसली हजुर मिठो बोल्ने ह्यान्डसम प्यारो दादा सुनाउन चाहन्छु होइन। अनि रेडियो कान्तिपुर, रेडियो राष्ट्रको टिम गरेर सम्पूर्ण प्यारो प्यारो श्रोताहरूलाई भन्छु है। अनि मेरो प्यारो प्यारो साथीहरू हुन्छ, मेरो प्यारो साथी देखि कल्पना साङपाङ धेरै समिराको साथी भन्छु है। अनि मेरो प्यारो प्यारो साथीहरू हुन्छ सूर्य अनि नवीन सर पनि यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भनेर ओसिन अनि दिपेश खवास अनि हिरालाल चाक्रा दादा, दिपराज दादा, पर्वत प्यारो गीता केसी, लक्ष्मी, जसले मलाई न्याङ सर हरेक सम्पूर्ण प्यारो प्यारो श्रोताहरूलाई यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्दै गएँ।
Alright, bye bye, धन्यवाद फोन गरिदिनु भएकोमा। अलराइट, भोजपुरबाट कल गर्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ रोज्नु भएको छ राजेश पायल राईको यो गीत। Yup, he is back again with his third part दर्शन नमस्ते भाग 3 लिएर आउनुभएको छ। यस एल्बमको टाइटल सङ रहेको छ दर्शन नमस्ते भाग 3, जसमा चाहिँ शब्द अनि सङ्गीत रहेको छ महेश खड्काको। That's what coming up next here on Ke Cha Nepal. And with this, yes, we gonna take a break, hourly break लिनेछु म। ब्रेक पछि फेरि पनि कन्टिन्यू गर्नेछु कार्यक्रमलाई। So stay tuned, Radio Kantipur. Right, well, these are the songs that I have for you. आजको हाम्रो प्लेलिस्टमा गीतहरू अझ थुप्रै बाँकी रहेको छ, सो हामीलाई कल गरिहाल्नुहोस्। नम्बर 155 41 906। समय पनि हामीसँग बाँकी रहेको छ around like 45 minutes, so do give us a call. Alright, अहिले चाहिँ को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
म उत्तरराज खड्का बोल्दैछु भोजपुरबाट।
हो, उत्तर राजी, के छ हालखबर तपाईँको?
ठिकै छ दाइ, मेरो अलि हल्का रुगा लागिरहेको छ, मौसम अलिक चेन्ज भइरहेको छ दाइ, चिसो लागिरहेको छ।
यो जताततै छ त, भोजपुरमा पनि त्यस्तै रहेछ, अब यहाँ काठमाडौँमा पनि सबैलाई त्यस्तै रहेछ। मलाई पनि अलिअलि त्यो घाँटी खसखस खसखस हुन्छ नि, तर यस म आफ्नो बडीलाई भन्दैछु be strong, be strong, you should not get sick भनेर। सो अनि उत्तरजी, के हुँदैछ त नयाँ नौलो तपाईँको?
हजुर। मेरो खासै केही छैन दाइ, जस कान्तिपुर एफएममा लगभग 2 वर्ष पछाडि आज कल लाग्यो।
2 वर्ष पछाडि, am I the lucky one or what?
हजुर हजुर हजुर।
अनि 2 वर्षसम्म तपाईँले ट्राई चाहिँ गर्दै हुनुहुन्थ्यो टाइम बाई टाइम?
म ट्राई कमै मात्र गर्थेँ दाइ, म सुनिरहेको हुन्थेँ।
हजुर,
अब धेरै पछाडि कल गर्नु र धेरै पछाडि लाग्नुको मजा नै बेग्लै हुन्छ नि दाइ।
होइन, अफकोर्स सही हो दाइ, सही हो त्यो कुरा चाहिँ। अनि तिहार दसैँ सबै रमाइलो भयो तपाईँको?
हजुर, एकदम एकदम एकदमै स्मरणीय भयो दाइ अहिलेको।
स्मरणीय भयो भनेपछि एकदमै रमाइलो भयो त्यसको मतलब।
हजुर, एकदम रमाइलो भयो दाइ।
के के गर्नुभयो सुनाउनुहोस् न हल्का। हेलो,
ए हजुर,
हजुर, के के गर्नुभयो सुनाउनुहोस् न हामीलाई।
त्यस रमाइलो तिहारमा धेरै रमाइलो हुन्छ दाइ, मलाई दसैँभन्दा अझ बढी तिहार रमाइलो लाग्छ।
अनि एक्ज्याक्टली मलाई पनि त्यही हो। हुन त दसैँको आफ्नै चार्म छ होइन, आफ्नै एउटा रमाइलो पक्षहरू छ, तर अब तिहार भन्ने बित्तिकै लाइट्स, लभ हुन्छ नि एभ्रिवेयर अराउन्ड, अभियसली मिठाई, गुलियो गुलियो चिजहरू, सेलहरू पकाइन्छ, एकदमै रमाइलो, त्यो वातावरण नै अर्कै अर्कै हुन्छ है।
हजुर हजुर दाइ,
होइन, exactly it's the same here as well. तर अघि अस्ति भर्खर साथी भाइ चाहिँ हामी कुरा गरिरहेका थियौँ, काठमाडौँमा एक हुन्छ नि राति घुम्न जाँदाखेरि बत्तीहरू पहिला जस्तो नबलेको हो भनेर, खै यो अब लोड सेडिङले अलिकति उ भयो कि, तर लोड सेडिङ पनि कमै भएको थियो त्यो बेला, तर बत्तीहरू चाहिँ अलिक मैले कमै देखेँ।
हजुर
तर just it was fun, it was very very fun. र तपाईँले पनि रमाइलो गर्नुभयो, खुसी लाग्यो सुनेर। अनि देउसी भैलो खेल्नुभयो कि भएन तपाईँले?
एकदम मजाले खेलिरहेको।
हो, कस्तो भोजपुरमा कसरी मनाइन्छ देउसी भैलो, कसरी खेलिन्छ मलाई सुनाउनुहोस् न एकचोटि।
हामी एकदम
हजुर हजुर, तपाईँको भोइस एकदम ब्रेक भइरहेछ।
यो घाम र हामी
अह
देउसी भैलो खेल्ने चलन
हजुर
मतलब अब देउसी आफै भट्याउने साथीभाइ भेला भएर, तर सहरतिर म भोलिपल्ट फेरि भोजपुर सदरमुकाम गएर है, सदरमुकाममा चाहिँ अब एउटा देउस साउन्ड सिस्टममा बजाउने, त्यस पछाडि देउसी भन्ने, त्यो चाहिँ अलिक मलाई मन परेन।
हजुर, अह अह अह
एकदम
होइन, अफकोर्स होइन, देउसी भैलो खेल्ने एउटा तरिका हुन्छ, एउटा रमाइलो हुन्छ नि, पुरानो आफ्नो परम्परालाई कायम गर्ने पुरानो शैलीमा देउसी भैलो खेल्दाखेरि त्यो छुट्टै मजा नै छुट्टै छ होइन?
हजुर हजुर भाइ,
अफकोर्स उत्तरजी, तपाईँको भोइस एकदमै एकदमै ब्रेक हुँदै आइरहेको छ। सो त म तपाईँसँग छिटो छिटो सोधिहाल्छु, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
लास्ट सङ बजाइदिनु लास्ट सङ।
लास्ट सङमा कुन छ हाम्रो दिपक ब्रो? अलराइट, लास्ट सङ हामी तपाईँलाई सुनाउँछु। लास्ट सङमा सायद हामीसँग हिन्दी गीत थियो, ए दिल भन्ने।
हजुर हुन्छ दाइ, त्यही बजाइदिनु।
Okay, one of my very favourite song. यो गीत तपाईँलाई सुनाउँछु तपाईँलाई, तर ब्रेक पछि सुनाउँछु है, किनभने हाम्रो लागि चाहिँ अहिले कमर्सियल ब्रेकको समय भएको छ। तर त्योभन्दा अगाडि तपाईँले यो गीत कसलाई सुनाउन चाहनुहुन्छ, नामहरू लिन सक्नुहुन्छ, तर छोटो मिठो है त।
हजुर, फर्स्ट अफ अल हजुर लगायत हाम्रो प्राविधिक दाइलाई, रेडियो कान्तिपुर सम्पूर्ण टिमलाई नै, अनि साथीहरू भन्नुपर्दा हाम्रो साथी प्रकाश सिंह धरानतिर हुने तीर्थ रचाइली, अनि हाम्रो रित सुब्बा, अनि हाम्रो प्रकाश राई।
राइट उत्तरजी, तपाईँको भोइस एकदमै ब्रेक आयो, एकदमै तपाईँले बोलेको हामी बुझ्न नै गाह्रो भयो। Really very sorry for that. र उत्तरजीलाई, भोजपुरको उत्तरजीलाई चिन्नुहुने सम्पूर्ण साथीहरूलाई र हाम्रो तर्फबाट चाहिँ स्पेसली तपाईँको लागि है उत्तरजी। तर अहिले चाहिँ समय भएको छ here on Ke Chha Nepal for a short commercial break. After the break we gonna play your song Sara Haider and Ali जफरको सुन रहेको छ गीत, taken from the Coke Studio, a Pakistani television show, and which is like one of my very very favorite. I just go through this all the time on YouTube. र अहिले चाहिँ त्यही गीत सुनाउने छु, तर आफ्टर the break. अहिले चाहिँ yes, let's take a break and stay tuned. Radio Kantipur it is. Alright, what a beautiful song there. Ae Dil Kisi Ke Pyar Mein. Well, Ali Zafar, one of the like favorite, favorite artists of mine. I just love his voice. And Sara Haider, wow, her voice is so beautiful. Well, Pakistani group रहेको छ, Pakistani team, and they have performed that song, a classic song covered by these guys. के छ नेपाल तपाईँ सुन्दै हुनुहुन्छ हे अन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको साथ दिइरहेको छु म रेमन। अबलाई चाहिँ म अब अघि बढ्दैछु। आजको हाम्रो नेक्स्ट कलरतर्फको हुनुहुन्छ अनलाइन। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ? Hello.
And try again.
Alright, try again भनेर चाहिँ एउटा भोइस आएको छ, and that's voice sounds very familiar. हाम्रो भूमिकाकै भोइस जस्तो लाग्छ मलाई। Anyway, we got another caller here online. Hello,
Hello, नमस्ते, गुड आफ्टरनुन रेमन दाई।
नमस्ते अनि गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
बयरवनबाट गीता केसी।
ओहो गीताजी, के छ हाल खबर तपाईँको?
हालखबर एकदम ठिकठाक छ, तपाईँको के छ?
मेरो पनि सब ठिकठाक छ। अनि दसैँ तिहार कस्तो हुँदैछ, कस्तो भयो तपाईँको? त छठको लागि हुँदैछ एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो। तिहार दसैँ सबै रमाइलो भयो। तपाईँको कस्तो भयो?
मेरो पनि एकदमै रमाइलो भयो। अघि पनि धेरैजना साथीहरूसँग मैले कुराकानी गरेँ, उहाँहरूको दसैँ तिहारको एक्सपिरियन्सहरू सोधेँ होइन, सबैले एकदमै रमाइलो, सबैले म जो जसले फोन गर्नुभयो सबैको चाहिँ एकदमै रमाइलो दसैँ तिहार भयो जस्तो लाग्यो मलाई।
हजुर, त्यही त, अब वर्ष दिनमा आउने चाडपर्व हो, हामीले रमाइलो गर्न सिक्नु पनि पर्छ, रमाइलो हुन्छ पनि। अझ मलाई त दसैँभन्दा धेरै तिहार मनपर्छ, किनभने सब झिलिमिली हुन्छ, बत्तीको फुलै फुल हुन्छ होइन, लक्ष्मी पुजिन्छ।
डेफिनेटली रौनक नै अर्कै हुन्छ है।
त्यही त, तिहार भन्ने बित्तिकै कस्तो रमाइलो, सबै अब रमाइलो छ नि त।
एक्ज्याक्टली, डेफिनेटली। अनि गीताजी, अब के छ त प्लान तपाईँको?
हजुर
अब त we all are getting in our like हुन्छ नि, अब रेगुलर कामतिर लाग्दैछ सबैजना होइन। अब यो किनभने अझ पनि स्टिल ह्याङओभर त बाँकी नै छ।
हजुर,
अब मधेसतिर अझ पनि अर्को एउटा ठुलो पर्व आउँदैछ, छठ आउँदैछ।
छठ अब जे छठ पर्व आउँदैछ। अब नेपालीहरूले चाडपर्व मनाउन त कहिले नै पो सकिन्छ र, 365 दिनै चाडपर्वै हुन्छ नेपालीहरूको।
एक्ज्याक्टली, हाम्रो त
यही नै छ नि त, नेपाली भएकोमा खुसी हुनुपर्ने होइन, एकले अर्काको पर्वहरू मनाउने गरिन्छ नि त।
डेफिनेटली होइन, यो चाहिँ सायदै कहीँ हुन्छ होला होइन। हामी जे पनि मनाउँछौँ हामी, किनभने that's how it's suppose to be, हुनु पर्यो नि यस्तै नै हो हुन्छ नि। अब कुनै यो धर्म भन्दा पनि यो हामी सँगै हुने एउटा हुन्छ नि, एक हुने माध्यम हो नि यो पर्वहरू आउनु भनेको होइन र?
यो हो नि, हो नि त। अब पहिला पहिला त छठ अब होइन नेपालीले कमै मनाउँथ्यो भने अहिले त नेपालीहरूले पनि छठ पर्व धेरैले मनाउन थालेको छ नि।
एक्ज्याक्टली, छठ पर्व साथसाथै अब फेरि क्रिसमस आउँदैछ, अब फेरि न्यु इयर आउँदैछ होइन। अब त्यो ब्याक टु ब्याक
लोसर आउँदैछ, माघे सङ्क्रान्ति आउँदैछ, होली आउँदैछ, शिवरात्रि आउँदैछ नि।
माघे सङ्क्रान्ति आउँदैछ। Exactly, it never gonna end, it never gonna, कहिले पनि सकिँदैन। एक्ज्याक्ट, तपाईँले भनेको एकदमै सही हो।
त्यही त भने त मैले, हेर्नुहोस्, हाम्रो अब धेरै जात जाति बसोबास गरेको भएर धेरै प्रत्येक जात जातिको अब आफ्नो तरिकाले आफ्नो मनाउने चाडपर्वहरूमा आउँदैछन् बिस्तारै भनौँ न।
हजुर,
महान ठुला दुई तिनवटा ठुला चाडहरू चाहिँ गए भनौँ न। अब जस्तै तिज भयो, तिहार भयो, दसैँ भयो, छठ भयो, यी चाहिँ धेरै ठुला पर्वहरू हुन्, सबैजना भेला हुने हुन् नि त।
अह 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 exactly exactly, अह
अरूमा भनेको आफ्नो अब ठाउँमा आफ्नो तरिकाले मनाउने चाडपर्वहरू छन् नि त।
that's for sure, that's for sure, that's for sure. Well Gitaji, तपाईँको यो कुराकानी एकदमै रमाइलो भयो। अब तपाईँलाई सोध्छु म, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
म यो एउटा अब आजदेखि चलेको फिल्म छ नि
हजुर हजुर, the winner.
The winner,
अह
यो सङ चाहिँ जस अब मैले त सुनेको थिइनँ, जस आज तपाईँले ल्याउनु भयो, नामै अब the winner भन्ने छ, अब कस्तो छ चाहिँ हेरौँ होइन।
हजुर, अह यसको ट्रेलर हेर्नुभयो तपाईँले?
जस यही गीत मैले हेर्नु चाहिँ हेरेँ, तर खोइ खासै राम्रो त लागेन होइन।
अब यो चाहिँ अब मनपर्ने मान्छेलाई मनपर्छ, किनभने यो is a very action movie होइन, एकदमै अब धुमधडामको चलचित्र हो यो होइन।
हुन त अब यहाँ चाहिँ एक्सन, मलाई चाहिँ एक्सन भन्दा पनि यो सामाजिक मुभीहरू जस्तै छक्का पन्जा हो यस्तो खालको चाहिँ एकदम राम्रो लाग्छ, किनभने एक्सन भन्दा पनि त्यो मुभीले चाहिँ सन्देश दिन्छ नि त।
अह अह एक्ज्याक्टली एक्ज्याक्टली।
किनभने सन्देश दिने खालको मुभी बन्दाखेरि हेर्न पनि अझ रमाइलो हुन्छ नि त, किनभने त्यहाँ धेरै कुराहरू सिकिन्छ।
होइन, त्यो मुभीको पनि यस्तो हुन्छ कि गीताजी, मुभीको पनि आफ्नो आफ्नो धार हुन्छ। कुनै कुनै चलचित्र चाहिँ खालि मनोरञ्जनको लागि बनाइन्छ, कुनै कुनै चाहिँ अब यो तपाईँले जस्तै सन्देश दिने हुन्छ नि, एउटा कुनै मोरल भए बोकेको चाहिँ एउटा चलचित्र हुन्छ, कुनै चाहिँ अब रियालिटी बेस्ड चलचित्र हुन्छ। सबैको आफ्नो धार हो यो चाहिँ। र सेइङ that सबैको आफ्नो चोइस पनि हो। अब तपाईँलाई अब भनौँ, तपाईँलाई चाहिँ यस्तो सन्देशमूलक चलचित्रहरू चाहिँ बढी मनपर्छ, सबैको आफ्नो चोइस पनि हुन्छ।
हुन त सबै खालको मुभी बन्दा राम्रै हो, किन नराम्रो त भनिँदैन होइन। मुभी भनेको सबै खालको राम्रो, किनभने सब कसले पनि नराम्रो मुभी बनाउला र, अब सबलाई राम्रै बनाएको नै हुन्छ।
हजुर
अब सबै दर्शकहरू बानिने हो नि त सबै खालको मुभीमा।
हजुर हजुर, डेफिनेटली डेफिनेटली। र सो म तपाईँलाई त्यही गीत सुनाउँछु। आजबाट चाहिँ चलचित्र यो देशव्यापी नै चलिरहेको छ यो चलचित्र the winner. र अहिले मैले फेसबुकमा पोस्टहरू देखिरहेको थिएँ, it's going really good भनेर। अलिक एक्सन प्याक मुभी रहेको छ र यो गीत पनि निकै नै मिठो रहेको छ किरण कणेलको।
गीत चाहिँ मैले त्यति मजाले सुन्न पाएको छुइनँ, त्यही भएर पनि आज मलाई यही गीत रोज्न मन लाग्यो।
ल ठिक छ,
ठ्याक्कै फेरि मेरोभन्दा अगाडि कसको फोन काट्यो, ठ्याक्कै मेरो लाग्यो क्या।
ल ठिक छ, तपाईँलाई म यही गीत सुनाउँछु। अब तपाईँको तर्फबाट चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब धेरै लामो समयपछि हजुरसँग कुरा भयो, हजुर लगायत टेक्निसियन मित्र अनि कान्तिपुर होल युनिटलाई नै यो गीत सुन्नु इन्जोय गर्नु। अनि अब जति पनि साथीहरूले कान्तिपुर ट्युन गरेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर इन्जोय गर्नु भन्छु। अनि साथीहरू भन्नुपर्दा हिजो मात्रै बर्थडे मनाउने मेरो प्यारी बहिनी थिइन् खोटाङतिर हलचल करिना खड्का, उसलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि अपकमिङ डेमा बर्थडे मनाउँदैछिन् तुलसा बन्जारा, त्यहाँदेखि गणेश श्रेष्ठ, उपसा राई, उनीहरू तिनजनालाई नै एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि बिरामी पर्ने दिदी थिइन् सबिना मगर, त्यहाँदेखि समीक्षा लिम्बू अनि घाल रमा, त्यहाँदेखि कविता मगर, उनीहरू तिनैजनालाई गेटोल्सेन भन्न चाहन्छु। अनि मेरो दिदी र भाउजू यात्रामा हुनुहुन्छ, उहाँहरूलाई शुभ यात्रा भन्छु। अनि जुनु साम्पाङ, अनामिका बस्नेत, अनि गणेश थापा, वरुण चञ्चले, एक्सन विराट, अनि पार्वती खत्री पारू, आइसिक देल, सञ्जीव सुब्बा, बसन्त राई, अनि त्यहाँदेखि लक्ष्मी राई, राई अशोक, अमृता राई, प्रकाश लुइटेल, निलम निश्चल राई, सङ्गीत लामा, सङ्गीत राई, ओसिन राई, अनि नयन निश्चल राई, अनि त्यहाँदेखि वरुण चञ्चले भइहाल्यो, सुमन कटुवाल, सुजन तामाङ, रचना अन्जन, सिमला राई, पार्वती खत्री पारी भइहाल्यो, प्रियासी पवित्र मुखिया, खड्ग सुब्बा, दिपेश खवास, अनि ममता घिमिरे, ममता राई, अनि गणेश थापा, दिवानी प्रिया दिवानी, दुर्गा बानिया, अनि दुर्गा अधिकारी, सुरज बराल, दिपराज वालिङ, पदम कुलुङ, प्रियङ्का राई, आशा एम्पो, अलिसा राई, मनोज गुरुङ, अनि एकराज भट्टराई, चक्र बान्ताबा, सुप्रिम बान्ताबा, सिजासु लिम्बू, सिजु साम्पाङ, दिपक कार्की, फुची मुना, अनि फुची हिमा, अनि विक्रम अर्पण, कुलुङ योगेन, रमेश राई, सलिना तामाङ, अञ्जन यात्री, तरी सेम्पाङ, अनि जति पनि साथीले गीत भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई आजको दिन शुभ रहोस् भन्दै bye bye।
Hello everybody, welcome back. Yes, on Station of the Nation, Radio Kantipur सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। साथ रहेको छु म रेमन तपाईँहरूलाई यहाँ, र हामीसँग समय निकै नै कम बाँकी रहेको छ। सो फटाफट अघि बढ्दैछु। आजको हाम्रो नेक्स्ट कलरतर्फको हुनुहुन्छ अनलाइन। हेलो
हेलो,
हेलो, को बोल्दै हुनुहुन्छ?
नमस्ते रेमन दाई।
हजुर, को बोल्दै हुनुहुन्छ?
म न्युरोडदेखि बोलेको पार्वती खत्री पारू।
ओके पार्वतीजी, के छ हाल खबर तपाईँको?
मेरो एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि सब ठिकठाक छ। अनि के हुँदैछ नयाँ नौलो तपाईँको?
नयाँ नौलो सबै ठिकै छ दादा। अब भर्खर भर्खर दसैँ मानेर घरबाट आयो, अनि तिहार चाहिँ काठमाडौँतिरै भयो होइन।
तिहार चाहिँ काठमाडौँमै मनाउनु तपाईँले?
तपाईँ समयमा हुँदाखेरि हामी क्षेत्रपाटी नै थियौँ त पर्दा यो हुनु भइरहेको थियो नि लाइभ दिँदाखेरि
हजुर हजुर हजुर, आउनुभयो थियो नि उहाँ त्यहाँ क्षेत्रपाटी भनेपछि त त्यहाँ यस्तो नजिकै थियो, यस्तो रमाइलो भइरहेको थियो।
हामी पनि नजिकै थियो होइन।
अह
अनि एकछिनमा फेरि मेरो कान्तिपुरमा पनि फोन ट्राई गर्दै थिएँ, अनि फेरि म यता न्यु रोडतिरै फर्किहालेँ।
हजुर हजुर हजुर, ओके ओके, राइट। तर एकदमै रमाइलो भएको थियो भिन्तुनाको र्याली, सधैँ नै रमाइलो हुने गर्दछ। गएको वर्ष मात्र हामीले चाहिँ र्याली जान सकेनौँ होइन, तर रेडियो कान्तिपुरले चाहिँ अब म जोइन भएकोदेखि नै we never used to miss हुन्छ नि, कहिले पनि मिस गर्दैन थियौँ त्यो र्याली जान। तर गत यो पालिको पनि र्याली चाहिँ गएनौँ, तर हामी विभिन्न ठाउँबाट हामीले प्रत्यक्ष प्रसारण चाहिँ गरि नै रह्यौँ। So it was fun, it was fun, really really fun.
हजुर हजुर।
अनि पार्वतीजी, आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
मैले गीता दिदीले कुन भयो यो सारङ्गीको धुन भन्ने बज्यो कि बजेन?
त्यो छैन बजेको, त्यो अझ पनि बाँकी रहेको छ।
हो त्यही रोज्छु भनिरहेको थिएँ, यता म अलिक व्यस्त भएँ क्या पकाउन, अनि गीता दिदी बोल्दादेखि मैले सुन्नै पाइनँ कि कुन रोज्नुभयो कुन रोज्नुभयो भनेर।
हजुर हजुर हजुर, राइट। सो म तपाईँलाई त्यही गीत सुनाउँछु। हाम्रो रेडियो कान्तिपुरको यस महिनाको हट प्रपर्टी पनि हुनुहुन्छ उहाँ, यम बराल, उहाँको गीत रहेको छ यो।
हजुर हजुर।
ओके, यो गीत तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
स्पेसली रेवन दाईलाई, ट्राभलिङ दाईलाई, जति पनि नेपाल सुन्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई, अनि आगामी दिनमा जन्मदिन हुनुहुन्छ हाम्रो गणेश श्रेष्ठ दादा अनि हाम्रो राजेश बस्नेत हुनुहुन्छ, निशा चामलिङ, उहाँहरूलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। अनि केही साथीहरू सम्झिनु पर्दा दादा गणेश थापा हुनुहुन्छ, प्रकाश नेउचेल सुचेली, अनि एक्सन वरुण चञ्चले, अमृता राई, गिरिश घिमिरे हुनुहुन्छ, गीता केसी, निनम निश्चल, नुयाङ निश्चल हुनुहुन्छ, दाई चक्र मान्तवा, सुग्रीव मान्तवा, खड्ग सुब्बा, दिपराज वालिङ पूर्वली अनि राज घले मगर हुनुहुन्छ, अनि लक्ष्मी राई, सिर्जना राई सिर्जु, अनि हाम्रो सुमन कटल हुनुहुन्छ, आयुष सिग्देल, अल्का बान्तवा, हलचल करिना बहिनीले हिजो मात्रै बर्थडे मनाइन्, उसलाई belated happy birthday to you भन्न चाहन्छु। अनि बुनु छिन, तारा खत्री अनि गीता लगायत धेरै साथीहरू हुनुहुन्छ, विशेष गरी नाम छुटेका साथीहरूलाई अनि पिएससी पवित्रलाई, सोनु लिम्बूलाई, विक्रम अर्पणलाई धेरै सम्झिरहेको छु, अनि सन्तोष भण्डारीलाई, गेटवेलसन लगायत सम्पूर्ण साथीहरूलाई भन्दै बिदा भएन। Bye bye.
Okay, bye, thank you so much for calling. र उहाँले रोज्नु भएको छ यो गीत यम बरालको स्वर रहेको छ भने गीत सुनाउँछु तपाईँहरूलाई हामी, तर आफ्टर the commercial brake, किनभने अझ पनि समय भएको छ एउटा कमर्सियल ब्रेकको। ब्रेकपछि तपाईँले सुन्न सक्नुहुन्छ यो गीत यम बरालको स्वरमा सारङ्गीको धुनमा। And with this song, it's almost time for me to take a leave. मैले पनि तपाईँसँग बिदा माग्नुपर्ने समय आइसकेको छ। जानुभन्दा अगाडि I would like to wish our very own Sejasu Gurung बहिनी धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना रहेको छ जन्मदिनको। Yes, her birthday is today, so I would like to wish her many many happy returns of the day. And reminding me this, I would like to thank Ritu Subbaji पनि। ऋतु उहाँले पनि चाहिँ सेजासु गुरुङजीको चाहिँ आज सिस्टरको चाहिँ आज बर्थडे छ, सो प्लिज उहाँलाई ह्याप्पी बर्थडे भनिदिनु होला भन्नुभएको छ उहाँले। Thank you so much Rituji, and once again Seja, you have an amazing life out there. Happy birthday once again. Best wishes always. On that note, it's time for me to take a leave. Definitely gonna see you guys very, very soon. Until then, you all take care. Have a good and great Friday.